कुर्सी लिएर बस्दा आनन्द हुन्छ। ठिक। करिष्माजी स्वागत छ यहाँलाई नेपाल आज।
फेरि एकचोटि गर्नुहोस्।
करिष्माजी स्वागत छ यहाँलाई नेपाल आज।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
अनि आजकल केमा बिजी हुनुहुन्छ?
बिजी भन्दा पनि अब भर्खर दसैँ सक्यो होइन, अब तिहार आउँदैछ। दसैँ र तिहारमा विशेष धेरै काम त हुँदैन, तर त्यही हो मेरो चाहिँ अब विभिन्न यो सोसल समारोहहरूमा जाने, अनि त्यो बाहेक नयाँ शक्तिको पनि अब यो हाम्रो सङ्गठन विस्तारको काम चाहिँ नि भइरहेको छ।
सकेपछि हुन्छ। तपाईँ जस्तो अफिसमै हुनुहुन्छ नि?
अनि त्यसमा पनि यो दसैँको शुभकामना आदान प्रदान तथा अन्य चिजहरूमा केही न केही बिजी भइरहेको हुन्छु।
मतलब अब एकछिन टाइम लाग्छ होला, एकदम 7:30 8:30 2 बज्छ कि दाइ? 2 4
दसैँ भर्खरै सकियो, तिहार आउँदैछ, कसरी मनाउनु भयो दसैँ?
यसो गर्नु न, तपाईँ सिद्धिहाल्नु गर्ने
तिहारको प्लान कस्तो गर्दै हुनुहुन्छ?
यसपालिको दसैँ अलिक फरक रह्यो।
होइन,
हुन त आफन्तहरूसँग भेटघाट, आफूभन्दा ठुलो सानोलाई भेट्ने त्यही नै हो दसैँको मुख्य कुरा त।
पार्किङमा आएर अनि त्यसपछि यो छ भने एक्जिटको गाडी निस्किने एक्जिटकोमा एउटा गेट छ होइन, त्यसको फोर्थ फ्लोरमा ज्यास्मिन मल, ज्यास्मिन मल तपाईँ,
तर यसपालि चाहिँ मेरो अलिकति फरक भयो। त्यो चाहिँ के भन्दाखेरि मैले चाहिँ नि अष्टमीको दिनमा नर्मली मेरो आफन्तहरू साथीभाइलाई बोलाउँछु।
ज्यास्मिन मलमा तपाईँ ज्यास्मिन मलको तपाईँ नर्थ हाम्रो यो
यसपालि चाहिँ मैले अर्फनेजको मैना दिदी भन्ने हुनुहुन्छ, उहाँको अर्फनेजको बच्चाहरूसँग र नयाँ शक्तिका सुकुम्बासी महिलाहरूसँग अष्टमीको दिन बिताएँ
तपाईँको साथी ज्यास्मिन
हजुर
र एकदम नजिकका मित्रहरूसँग अष्टमीको दिन बिताएँ।
ल ज्यास्मिन आउनु यहीँ आउँदैछ होला।
अनि टिका लाउने त्यही नै हो, आशीर्वाद थाप्ने त्यही नै भयो।
हजुर हजुर। अहिले तपाईँको चाहिँ पहिलाभन्दा धेरै कुरा चेन्ज भएको छ, तपाईँ चेन्ज हुँदै जानुभएको छ, सामाजिक कार्यमा हात हाल्नु भएको छ, राजनीतिकमा पनि प्रवेश गरिसक्नु भएको छ।
हजुर हजुर
तर तपाईँको विगतलाई हेर्दा तपाईँको चाहिँ एउटा कला क्षेत्रको एउटा चर्चित अभिनेत्री हुनुहुन्छ,
1 बजीसम्म मात्रै रहेछ कि त्यो ब्याङ्क खोल्ने
हजुर
तपाईँको 3 पुस्ते प्रशंसकहरू छन्,
अनि होइन, 12:30 भयो,
हजुर
हिसाब गर्ने हो भने 3 पुस्ताभन्दा बढी प्रशंसकहरू छन्।
1 बज्ला
हजुर।
उहाँहरू सबै पुस्ताहरूले तपाईँलाई बेग्लै बेग्लै किसिमले चिन्नुहुन्छ।
अनि जाम
हो।
तपाईँ आफूले आफूलाई चाहिँ कसरी चिनाउन चाहनुहुन्छ उहाँहरूलाई
7 बजे।
अब मैले यस्तो हुन्छ, समयअनुसार सबै कुरा परिवर्तन हुँदै जान्छ र आफ्ना बाटोहरू गोरेटोहरू छुटिँदै जाँदो रहेछन्, त्यस्तै
आफ्नो?
सपिङ मलमा
मलाई लाग्छ।
हजुर
अब जस्तो पहिला म नायिका हुँदा, तर मेरो प्रयास चाहिँ के हुन्छ भने म जे गरौँ त्यसलाई चाहिँ नि राम्रोसँग गरौँ, मनैदेखि गरौँ भन्ने मेरो आफ्नो सोच हुन्छ र प्रयास गर्छु।
सपिङ मलको तल कहाँनिर भन्नु मलाई
अब सामाजिक कार्यमा चाहिँ पहिला पनि गर्थेँ आफ्नो सन्तुष्टिको निम्ति, तर त्यो प्रचार प्रसारमा नल्याउने मात्रै हो।
आउनु न तपाईँ एकछिन, एकैछिन आएर गयो त 5
र राजनीतिक पनि यो समाजसेवा नै हुँ भनेर नै लागेको हुँ।
हजुर
छिट्टै म तल फर्केर ल ल
भला त्यसको पाटो चाहिँ अलिकति फरक हुँदो रहेछ, त्यो अलग्गै कुरा हो। तर अब कलाकारिता भनेर विगत भनेर कलाकारितालाई अहिले पनि भन्न म रुचाउन्न, किनभने जति पनि नेपाली ले चिन्नुहुन्छ मलाई, मेरा श्रोता दर्शक सबैले चिन्नुहुन्छ, त्यो मलाई एउटा नायिकाको रूपमा बढी चिन्नुहुन्छ जस्तो मलाई लाग्छ।
फेरि म ब्यालेन्स मलाई फोन गर्नु न ब्यालेन्स।
हजुर।
तर अहिले चाहिँ म उहाँहरूलाई के भनिरहेको छु भने म उहाँहरूको सेलिब्रेटी भनेर एउटा चाहिँ नि नायिका अथवा सेलिब्रेटी मात्रै होइन, म चाहिँ उहाँहरूको चेलीबेटी हुँ, उहाँहरूको आफ्नो हुँ र उहाँहरूको दुःख सुख हरेक कुराबाट परिचित हुन चाहन्छु, त्यति मात्रै हो। त्यो फरक छ अहिले ममा।
अब तपाईँलाई हामीले चाहिँ अभिनेत्रीको रूपमा अथवा चलचित्र क्षेत्रमा कुनै न कुनै भूमिकामा देख्न पाउँछौँ या पाउँदैनौँ?
अब यस्तो हुन्छ, मेरो चाहनाले सबै कुरा निर्धारित हुँदैन।
हजुर
कस्तो हुन्छ भन्दा समयअनुसार समयले कोल्टो फेर्छ, मैले भने नि सबै समय एउटै हुँदैन, हरेक समयको हरेक दिन पानी पर्दैन, वर्षायाम हुन्छ पानी पर्नको निम्ति, त्यस्तै कुरा हो।
हजुर
तर के भने मैले समयले जसरी मलाई जे दिएको छ त्यसलाई एक्सेप्ट गर्दै अगाडि बढेको छु। पक्कै पनि मेरो कलाकारिता मेरो पहिलो प्राथमिकता हो, मेरो रहर, मेरो इच्छा, मेरो चाहिँ नि प्यासन सबै कुरा हो।
हजुर
र यदि चलचित्र क्षेत्रले मेरो लागि कुनै काम ल्याउँछ भने अवश्य पनि त्यो स्वीकारेर गर्नेछु। र मेरो आफ्नो निजी जिन्दगीमा पनि जस्तो मैले मेकिङमा हात हालेको छु होइन, र आफ्नो तर्फबाट पनि मेकिङमा चलचित्र क्षेत्रको लागि जे गर्न सक्छु, जति गर्न सक्छु, मेरो अन्तिम म यो संसारमा रहने अन्तिम दिनसम्म मेरो प्रयास त्यही नै हुनेछ।
हजुर। तपाईँ अहिले चलचित्र क्षेत्रबाट चाहिँ अब राजनीतिमा प्रवेश गर्नुभयो, अलिकति यो दुईवटा क्षेत्रमा के कस्तो फरक हुँदो रहेछ?
हजुर।
तपाईँ आफूले आफूलाई चाहिँ के कस्तो फरक अनुभव पाउनु भएको छ?
फरक भन्दा पनि यस्तो छ, हरेक ठाउँ कुनै पनि चिज गर्न सजिलो त हुँदैन।
हजुर
अब तर के भन्दाखेरि यसमा दुईटामा एउटा कमन फ्याक्टर चाहिँ के छ भन्दाखेरि दुवै जनताको निम्ति हो होइन।
हजुर
अनि दुवै कुरा जनताको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरू हुन्। जस्तो चलचित्रमा चाहिँ नि मनोरञ्जन त दिन्छ चलचित्रले, साथसाथै हामी समाजका विभिन्न व्यथा कथा, कुरीतिहरू अथवा चाहिँ भइरहेका घटनाहरू चलचित्रमा देखाएर यो छ है समाजमा घटिरहेको भनेर देखाइदिन्छौँ चलचित्र मार्फत।
हजुर
र राजनीतिक भनेको यो चाहिँ कमान्ड हो, यो चाहिँ कस्तो भने देशलाई नै एक अगाडि बढाउने एउटा चाहिँ अस्त्र हो भनौँ न, होइन।
हजुर।
राजनीतिले देशको दिशानिर्देश गर्छ, त्यसैले झन् यो त प्रत्यक्ष जनताको जीवनसँग सरोकार राख्ने विषय भयो। त्यही कारण यी दुवै कुरा जनतासँग जोडिएका छन्।
हजुर।
त्यही हो।
अब अन्य देशको तुलनामा नेपालको राजनीति अलिकति जटिल छ।
हजुर
तपाईँ संयोगले अथवा धेरै पछि राजनीतिमा प्रवेश गर्नुभयो, कतिको सजिलो छ तपाईँलाई, कस्तो गाह्रो भइरहेछ काम गर्नको लागि?
हजुर। मलाई गाह्रै हुन्छ होला, किनकि म यसलाई सजिलो छ भन्दिनँ, यो म गरिहाल्छु नि सजिलो छ म भन्दिनँ, मेरो एकदम विषयभन्दा फरक पाटो हो यो।
हजुर। हजुर।
तर के भन्दाखेरि मेरो नियत के छ भने देश र जनता, एउटा सामान्य नेपालीको जस्तै देश र देशको विकास होस्, जनता सुखी रहून् भन्ने नियत त छ नि त, होइन।
हजुर।
तर के भन्दाखेरि त्यसो भन्दै गर्दाखेरि राजनीतिक पार्टीहरूमा आबद्ध भइसके पछाडि त्यहाँभित्रका आफ्नै रणनीतिहरू हुँदा रहेछन्।
हजुर।
अनि त्यसबाट पनि अब्बल आएर अनि मात्र देशको जनताको मन जितेर चुनाव जितेर अनि मात्रै एउटा ठाउँमा पुगेर अनि आफ्नो नियतलाई चाहिँ नि औ मैले गर्ने इन्टेन्सन हुन्छ नि, जुन म जनताको निम्ति गर्छु, यो गर्छु, त्यो गर्छु भन्ने कुरा त एउटा पोजिसनमा पुगे मात्र पछि मात्रै गर्ने कुरा भयो।
हजुर।
त्योभन्दा अगाडि चाहिँ गर्नुपर्ने अरू प्रकारका रणनीतिहरू झनै टफ जस्तो लाग्छ। अहिले मलाई अनुभवको आधारमा भन्नुपर्दा चाहिँ हरेक राजनैतिक पार्टीमा मैले यो कमजोरी नै ठान्छु म यसलाई, त्यसले गर्दा अलिकति नोक्सान पुर्याएको छ नेपाली राजनीतिलाई जस्तो लाग्यो मलाई।
हजुर।
त्यो के भन्दाखेरि आफ्नै पार्टीगत व्यवस्थापनमा यति धेरै समय खर्चिलो हुँदो रहेछ, धेरै समय खर्चिनु पर्दाखेरि जे उद्देश्यको लागि हामी अगाडि बढिरहेका छौँ राजनीतिक पार्टीहरू, त्यो चाहिँ त्यसमा चाहिँ हामी अलिक कम चाहिँ फोकस्ड हुने अथवा चाहिँ कम चाहिँ हामी त्यसमा चाहिँ नि त्यो हुने, मतलब फोकस चाहिँ कम हुने रहेछ, जे गर्न हिँड्ने हो त्यो चाहिँ कम सोच्ने, अनि आफ्नै पार्टीभित्रको झैझगडा त्यो मिलाउनमा चाहिँ अलिक बढी व्यस्त, त्यसले गर्दा चाहिँ झनै अलिक पछाडि परेको हो कि जस्तो मलाई लाग्यो, काम गर्नलाई झन् ढिला ढिला भयो कि जस्तो मलाई लाग्यो।
हजुर। अब नयाँ शक्ती पार्टी आर्थिक समृद्धिको नारा बोकेर अघि बढेको छ। अहिले अलिकति नयाँ शक्ती पार्टीमा पनि केही पछिल्लो समय अलिकति गडबडीहरू आएको छ, मिडियाहरूमा आएको छ, पार्टी छोडेर जाने कुराहरू आएको छ।
हजुर,
खासमा यसले तपाईँहरूको यो पार्टीमा के कस्तो असर पारिरहेको छ अथवा त्यहाँबाट तपाईँहरूले अन्य रणनीतिहरू के कस्तो बनाउँदै हुनुहुन्छ?
यस्तो हुन्छ। अब यो कुनै पनि पार्टी भनेको एउटा एकै किसिमको दिमाग भएको मानिसहरूको जमघट होइन, त्यो अवश्य पनि त्यो विभिन्न विचारधारा भएका मानिसको जमघट हुन् र आफ्नो विचारधारामा मान्छेहरू चाहिँ नि राख्न पाउँछन् जति भए पनि, होइन।
हजुर।
त्यसो गर्दाखेरि त्यस्तो ठाउँमा यस्तो कुरा पनि आउँछन्, जस्तो स्पार्कल जहाँ चाहिँ नि धातुहरूको घर्षण हुन्छ त्यहाँ चाहिँ नि स्पार्कल निस्किन्छ नि, त्यस्तो नै थलो हो राजनीतिक एउटा पार्टी भनेको, होइन। त्यसमा सबैले आफ्नो विचार राख्छन् र त्यहाँ कहिलेकाहीँ घर्षण हुँदा त्यस्तो झिल्काहरू निस्किन्छन्, त्यो कुनै आश्चर्य लाग्दो कुरा होइन।
हजुर।
तर के भन्दाखेरि हामी देशको लागि अगाडि बढ्नुपर्छ, के को लागि अगाडि बढेका छौँ भन्ने कुरामा केन्द्रित चाहिँ हुनैपर्छ।
हजुर।
आफ्नो आफ्नो निजी स्वार्थ अथवा निजी सोचमा मात्रै केन्द्रित हुनु भएन, होइन।
हजुर।
हामीलाई चाहिँ नि इन जनरल हिसाबमा सोच्नु पर्यो, देशको लागि सोच्नु पर्यो र त्यसमा केन्द्रित भएर अगाडि बढ्नु पर्यो जस्तो मलाई चाहिँ लाग्दछ। र अवश्य पनि नयाँ शक्ति पार्टीमा पनि त्यो समस्या आएको हो, छन्, ससाना आउँछन् र यो मतलब यो डिबेट त हुन्छ नि, पार्टी भनेकै त्यही हो, आफ्नो सोच राख्न पाइन्छ।
हजुर।
त्यसमा अब कसैलाई आफ्नो इच्छा अनुरूप गर्ने स्वतन्त्रता पनि छ हाम्रो लोकतान्त्रिक यो हाम्रो देशमा, त्यही कारण त्यो हुन्छ, त्यो यसलाई सामान्य रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ। यो एउटा प्रोसेस हो।
अहिले तपाईँ नयाँ शक्ती पार्टीको बैठकहरूमा नियमित रूपमा सहभागी भइराख्नु भएको छ, के कस्तो छ त्यहाँ तपाईँको भुमिका, कसरी काम गरिराख्नु भएको छ?
अब मेरो सोचाइ भनेको चाहिँ नयाँ शक्ति को जुन विधान छ, नयाँ शक्तिको जुन राष्ट्रवाद छ, त्यसमा लेखिएका जुन कुराहरू छन् त्यसमा म असाध्यै चाहिँ नि सहमत छु, त्यसैले नै म यसमा आबद्ध भएको हुँ।
हजुर।
तर के भने विभिन्न विचारधाराका मानिसहरू पनि त्यहाँ हुन्छन्। अब म राम्रा विचारधाराहरूलाई सहयोग गर्ने प्रयास गर्नेछु, होइन, त्यही नै अहिलेसम्मको मेरो चाहिँ नि छ।
हजुर।
र म मुख्य चाहिँ नि मिटिङ्सहरूमा, मुख्य मुख्य चाहिँ नि मिटिङ्सहरूमा चाहिँ म एटेन्ड पनि गर्छु, होइन, र आफ्नो विचारहरू पनि राख्छु, त्यही नै हो।
हजुर। प्राय सेलिब्रेटीहरूलाई जुनसुकै ठाउँमा जाँदाखेरि अलिकति समस्या हुने गर्दछ, जुनसुकै क्षेत्रमा प्रवेश गर्दा नि।
हजुर।
तपाईँलाई करिष्मा मानन्धर भएको कारणले नयाँ शक्ती पार्टीमा केही कस्तो समस्या आएको छ या छैन?
समस्या त छैन, तर अब त्यही हो, विभिन्न क्षेत्रबाट विधाबाट आएका मानिसहरू त्यहाँ जमघट भए हुनाले कहिलेकाहीँ एकअर्काको लागि समझदारीको कमी हुन्छ। अब त्यो माथि पनि म ग्ल्यामरस फिल्डको हुँ, त्यसले गर्दाखेरि मलाई चाहिँ नि के गर्न सक्छ र मिसअन्डरस्टिमेट हुन्छ नि, त्यो खालको कुरा होला।
हजुर।
सबै मान्छे, सबै मानिसहरू सबै कुरामा दक्ष हुँदैनन्। सबै मानिसको एउटा या दुईटा खुबी हुन्छ।
हजुर।
सबै मानिस सबैमा दक्ष हुने भइदिए त यो संसारै कस्तो हुन्थ्यो होला। त्यस्ता कारणले गर्दा कहिलेकाहीँ मैले चाहिँ नि त्यो खालको चाहिँ नि टिका टिप्पणीहरू खप्नुपर्ने चाहिँ हुन्छ, किनभने पहिला पनि म चाहिँ नि पब्लिक फिगर नै हुँ होइन, एउटा चाहिँ नि त्यसरी आएको हुनाले झन् बढी अलिकति खप्नुपर्ने भएको छ मलाई।
हजुर।
र पार्टीभित्र त्यस्तो छैन, किनकि बुझ्ने हुनुहुन्छ सबैजना, त्यसमा सजिलै छ, त्यही नै हो।
अब पार्टीभित्र तपाईँलाई अप्ठ्यारो नभए पनि अन्य ठाउँमा चाहिँ यो करिष्मा मानन्धर नामले गर्दा कतिको गाह्रो भएको छ तपाईँलाई सोसलाइजेसन हुन, कहीँ हिँड्न स्वतन्त्र रूपमा?
त्यही हो, यस्तो हो, म एउटा नागरिक हुँ, एउटा व्यक्ति हुँ, मेरो आफ्नो विचारधाराहरू छन्, मेरा सोचहरू छन्।
हजुर।
त्यसपछि मात्रै म एउटा सिनेमामा दिएको रोलमा बाउन्ड भएर, आबद्ध भएर मात्रै काम गर्थेँ, त्यो म होइन, मेरो आफ्नो स्वतन्त्र विचारमा म आएको हुँ। त्यही कारण त्यही हो, म श्रोता दर्शक अथवा मेरो दाजुभाइ दिदीबहिनी नेपाली जनताहरूलाई त्यही भन्न चाहन्छु, करिष्मा मानन्धरलाई जुन विश्वास उहाँले गर्नुभएको थियो अभिनयको लागि, त्यसमा म खरो उत्रेको थिएँ। र आजको दिनमा यो राजनीतिकमा छु, तर म कुनै पनि ठाउँमा आफूलाई चाहिँ नि नराम्रो रूपमा प्रस्तुत गर्ने अथवा चाहिँ मेरो नियत सफा छ सबभन्दा, र म राम्रै काम गर्छु भन्ने आत्मविश्वास ममा छ, त्यही नै भन्न चाहन्छु।
अबको 10 वर्षपछि हामी करिष्मा मानन्धरलाई कुन रूपमा देख्न सक्छौँ?
लाइफ भनेको कसरी, म चाहिँ मोमेन्ट्सहरूलाई नै लिन्छु।
तपाईँको योजना?
मेरो योजना भनेको चाहिँ हामी योजना त बनाउँछौँ, यो गर्ने, मलाई चाहिँ आफूलाई ठुलो पार्नुभन्दा पनि मैले गर्न सक्ने कुरोलाई ठुलो पार्नुलाई ठुलो लाग्छ।
हजुर।
म त्यही नै दृष्टिकोण राखेर अगाडि बढिरहेको छु। त्यही कारण म दिन त भोलि के हुन्छ you never know, भोलि के हुन्छ होइन, यसरी हाम्रो जीवनै यस्तो छ, it's so uncertain. त्यही कारण तर मैले गर्ने मेरो उद्देश्य चाहिँ के, मैले यो यहाँबाट यो संसारबाट बिदा हुँदाखेरि केही दिएर जाउँ समाजलाई भन्ने नै छ।
हजुर। अनि अहिलेको यो जुन देशमा राजनीति अवस्था चलिरहेको छ, अहिले धेरैवटा घटनाक्रम घटिरहेको छ, यसमा तपाईँ कतिको जानकारी हुनुहुन्छ, के छ यसमा तपाईँको धारणा?
हजुर। अब जानकार भन्दा जस्तो सामान्य एउटा नागरिक तपाईँ या उहाँले जति जान्नुहुन्छ म पनि त्यति नै जानकार छु। त्यो के भने हामी हेर्दै आइरहेका छौँ र देख्दै बुझ्दै आइरहेका त हो नि।
हजुर। हजुर।
यो समय भनेको हाम्रो लागि एउटा स्कुलिङ जस्तो भएको छ। अवश्य पनि हामी यस्तो अलिकति ठुल्ठुलो चाहिँ नि सशक्त देशहरूको बिचमा छौँ होइन, हामी आत्मनिर्भर हुन सकिरहेका छैनौँ हाम्रो भौगोलिक कारणले अथवा अन्य कारणहरूले गर्दा।
हजुर।
अब यसलाई मान्छेहरूले भन्छ नि आफ्नो कमजोरीलाई पावर बनाउनु अरे कि, अनि म भन्छु कि हामी समग्र नेपालीले, हाम्रो नेपालका नेताहरूले, हरेक शक्तिहरू, राजनैतिक शक्तिहरूले चाहिँ हाम्रा कमजोरीहरूलाई हाम्रो पावर बनाउनु जरुरी छ जस्तो मलाई लाग्छ।
हजुर।
किनकि हामी धेरै कुरामा कमजोर भए तापनि नेपालीहरू आफैमा अति क्षमतावान, अति धेरै सहनशक्ति र अति धेरै चाहिँ गौरवशाली हामी नेपाली हौँ कि।
हजुर।
यो विभिन्न घटनाले यो चाहिँ प्रमाणित गरेको छ, चाहे त्यो चाहिँ नाकाबन्दी होस्, चाहे चाहिँ नि भूकम्प, यत्रो बिना त्रसित भूकम्पले होस्, अथवा चाहिँ नि वर्षैपछि आउने चाहिँ नि यो प्रकृति प्रकोप अथवा चाहिँ नि विभिन्न समस्याको बावजुद नेपालीले आफूलाई कहिले पनि डगमगाउन दिएको छैन, सहनशीलता त्यति धेरै छ।
हजुर।
त्यसैले आफ्नो कमजोरीलाई पावर बनाऊ भन्छु म चाहिँ नि।
हजुर। अनि यो छ नि अहिले जुन देशमा अहिले यो पछिल्लो समय चाहिँ अहिले यो लोकमान सिंह कार्कीलाई महाअभियोग लाउने घटनाक्रम चलिरहेछ, यसमा चाहिँ तपाईँले के कस्तो, यसमा चाहिँ तपाईँको के छ धारणा?
हजुर। अब यस्तो हुन्छ, अब यो राष्ट्रिय राजनीतिक पृष्ठभूमिहरू एकदमै तलदेखि बन्दै आएको हो, अनि आन्तरिक कुराहरू हामी धेरै अनभिज्ञ छौँ, जो चाहिँ नि हामी बाहिर बसेर हेरिरहेका मात्रै हुन्छौँ।
हजुर।
अब यहाँ चाहिँ नि प्रतिशोधका कारणहरूले गरेको चिजहरू अथवा चाहिँ नि सान्दर्भिक कुराहरू के हुन्, त्यो चाहिँ छानबिन भएर गर्ने कुराहरू हुन् होइन। यो हामी बाहिरबाट हेर्ने मानिसले गर्ने प्रतिक्रिया हो जस्तो मलाई लाग्दैन।
अब देशको राजनीतिक प्रणाली कुन चाहिँ सुधार्न, कुन चाहिँ प्रणालीमा चाहिँ सुधार गर्न सकेमा, राजनीतिको के कुरा चाहिँ चेन्ज गर्न सकेमा चाहिँ देश विकास हुन्छ होला, देश अगाडि बढ्छ होला जस्तो लाग्छ तपाईँलाई?
मलाई त्यही लाग्छ, हामी सबै शक्तिहरू चाहिँ नि देश अगाडि लान, विकास गर्न बनेका हौँ, तर आन्तरिक झैझगडा अथवा चाहिँ राजनीतिक आफ्नो पार्टीको व्यवस्थापनमा धेरै बिजी नरहौँ। त्यसको लागि ल 4 घन्टा मिटिङ छ भने 1 घन्टा मात्रै त्यसमा राख्ने, बाँकी देशको लागि के भलो हुन्छ त्यसमा फोकस हुने, त्यो गर्नुपर्छ एउटा कुरा चाहिँ। अनि अर्को कुरा चाहिँ हामी आत्मनिर्भर हुन अत्यन्त जरुरी छ। जबसम्म हामी आत्मनिर्भर हुँदैनौँ तबसम्म कहिले पनि हामीले अरूलाई अरूको अगाडि बलियो हुन सक्दैनौँ। तेस्रो कुरा चाहिँ मैले देखेको के भने हाम्रो कूटनीतिक सम्बन्ध विदेशीहरूसँग, छिमेकी राष्ट्रहरूसँग चाहिँ अत्यन्त ब्यालेन्समा हुनुपर्छ। कसैबाट डोमिनेट पनि हुनु भएन र कसैलाई हेप्नु पनि भएन। एकदमै ब्यालेन्समा हामीले आफ्नो शर्तमा चाहिँ नि बलियो बनेर अगाडि बढ्यौँ भने चाहिँ त्यो राम्रो हुन्छ। किनभने हाम्रा विगतका जुन सम्झौता सन्धि अथवा चाहिँ नि विगतका हाम्रा कूटनीतिक सम्बन्धहरू, परराष्ट्र सम्बन्धहरू जुन प्रकारले भइरहेका थिए, त्यो अनुसार चाहिँ देश आज यो परिस्थितिमा छ होइन। त्यसलाई सुधार गर्न अत्यन्त आवश्यक छ र हामी अगाडि अब चाहिँ सचेत भएर बढ्न पनि अत्यन्त आवश्यक छ। यिनै कुराहरू हुन्।
अब हामी अन्तिम अन्तिममा छौँ, अब यही अन्तिमको गरौँ।
हजुर,
मैले सोध्न छुटाएको र तपाईँलाई केही भन्नै पर्ने केही छन् भने बताउनुहोस्।
विशेष केही छैन, नयाँ खासै केही छैन। अब म गर्न त थुप्रै कुरा गरिरहेको हुन्छु भित्रभित्र होइन, तर त्यही हो कि I don't stop thinking अनि I don't stop doing.
हजुर।
म चाहिँ त्यो गर्छु, म गर्न र सोच्न छोड्दिनँ।
हजुर।
अब गरेपछि र सोचेपछि एउटा रिजल्ट अथवा त्यसको चाहिँ परिणाम त एक दिन आइहाल्छ नि। त्यही हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।